अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोको पहिलो अङ्कमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी प्राकृतिक स्रोत र तीनवटै तहका सरकारबीच हुने रोयल्टी बाँडफाँडका विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा आर्थिक वर्ष 2079-80 मा प्राकृतिक स्रोतबाट प्राप्त भएको रोयल्टी संकलन र बाँडफाँडको अवस्था, रोयल्टी संकलनमा देखिएका समस्या र यसका समाधानका बारेमा कुराकानी गर्नेछौँ। अनि रोयल्टी संकलनको विषयमा स्थानीय सरकारले गरिरहेका अभ्यासलाई समेट्नेछौँ। साथै हरित आर्थिक अभियान अन्तर्गत तपाईंकै समुदायमा भइरहेका हरित अभ्यास पनि सुन्नेछौँ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। सामान्यतया प्राकृतिक स्रोत भन्नाले पानी, जमिन, वन, खनिज, वनस्पति, प्राकृतिक ग्यास, सौर्य ऊर्जा, वायुमण्डल लगायतलाई लिने गरिन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज र पानी तथा अन्य स्रोतलाई प्राकृतिक स्रोतभित्र राखेको छ। यिनै प्राकृतिक स्रोत परिचालनबाट संकलन भएको रोयल्टी संघ, प्रदेश र स्थानीय तहबीच समन्यायिक वितरण गर्ने व्यवस्था छ। नेपालको संविधानले समन्यायिक बाँडफाँडको सिफारिस गर्ने दायित्व राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। अनि प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड गर्दा संकलित रकममध्ये 50% संघले, 25% प्रदेश र 25% स्थानीय तहले पाउने व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेको छ। पर्वतारोहण, विद्युत, वन र खानी तथा खनिजबाट प्राप्त रोयल्टी संघीय विभाज्य कोषमा जम्मा गरी संघीय इकाइबीच बाँडफाँड हुँदै आएको छ। आर्थिक वर्ष 2079-80 मा 5 अर्ब 81 करोड 32 लाख रुपैयाँ रोयल्टी संकलन गरी बाँडफाँड भएको छ, जसमा सबैभन्दा बढी बागमती प्रदेशले र सबैभन्दा कम कर्णाली प्रदेशले रोयल्टी प्राप्त गरेका छन्। कार्यक्रमको सुरुमा सुनौ स्थानीय सरकारका जनप्रतिनिधिको कुरा। दोलखाको भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतसँग सहकर्मी बुना घिमिरेले स्थानीय तहमा भइरहेको रोयल्टी संकलनको विषयमा कुराकानी गर्नुभएको छ।
भीमेश्वर नगरपालिकाले रोयल्टी बाँडफाँडलाई सबैभन्दा महत्त्वपूर्ण विषयको हिसाबले हेरेको छौँ। हाम्रो नगरपालिका आसपासमा पर्ने जुन तामाकोशी चरङ्गे खोला भन्छौँ हामी, चरङ्गे खोलामा चाहिँ हाम्रो चाहिँ गिटी बालुवाको चाहिँ हामीले चाहिँ दर निर्धारण गरेर त्यसको चाहिँ टेन्डर आह्वान गरेका थियौँ। गत वर्ष एउटा चाहिँ टेन्डरै लागेन, एउटा पर्सनको चाहिँ टेन्डर लागेको थियो। त्यो टेन्डर बापतको चाहिँ हामीलाई केही आम्दानीहरू भएको छ।
यहाँहरूले विभिन्न प्राकृतिक स्रोतबाट प्राप्त हुँदै आइरहेका रोयल्टीलाई चाहिँ अझै व्यवस्थित बनाउँदै रोयल्टी रकम बढाउनको लागि चाहिँ यहाँहरूले केही गरिरहनु भएको छ? अलिक व्यवस्थित बनाउनको लागि केही योजना छ?
हाम्रो अलि धेरै रोयल्टी रकम जम्मा हुने क्षेत्र भनेको यो चाहिँ दहत्तर बहत्तर भन्छौँ हामी, ढुङ्गा गिटी बालुवाको बिक्री वितरण नै हो। यसलाई व्यवस्थित गरेर बिक्री वितरण गर्नका लागि हामीले धेरै प्रयत्नहरू गर्यौँ। तामाकोशी आसपासका हाम्रा केही चाहिँ ठेक्का लाग्ने ठाउँका चाहिँ ढुङ्गा गिटी बालुवाको स्थानहरूमा चाहिँ खास गरी हामीलाई अलिकति डिस्टर्ब भइरहेको छ। तामाकोशी आसपासमा वारी भीमेश्वर नगरपालिका, पारी बैतेश्वर गाउँपालिकाको क्षेत्र पर्छ र बैतेश्वरको चाहिँ केही क्षेत्रबाट चाहिँ हामीलाई अलिकति असरहरू परेको छ। त्यसकारण हामीलाई अलिअलि यो चाहिँ दहत्तर बहत्तरको सन्दर्भमा कार्यान्वयन गर्न अलिकति अप्ठ्यारो भएको छ। व्यवस्थित टेन्डर चाहिँ आह्वान गर्ने र टेन्डर जसले पाउँछ उसलाई चाहिँ त्यहाँ काम गर्ने वातावरण बनाउने भन्ने हाम्रो चाहिँ योजना छ।
जस्तो रोयल्टीबाट आउने रकमले गर्दाखेरि भीमेश्वर नगरपालिकालाई चाहिँ कतिको सहयोग पुगेको छ विकास निर्माणको कामहरूमा?
सबैभन्दा राम्रो पक्ष नै यही हो। तर नगरपालिका, हाम्रो नगरपालिका आफैमा सानो नगरपालिका, पहाडी भूगोलको नगरपालिका र चाहिँ थोरै जनसङ्ख्या भएको नगरपालिका भएका कारणले गर्दा हाम्रो आम्दानी, आन्तरिक आम्दानी हामीले बढाउन सकेका छैनौँ। गत आर्थिक वर्षको तुलनामा हामी यो वर्ष चाहिँ झनै झनै 50 लाखमा चाहिँ बढी चाहिँ हाम्रो चाहिँ रोयल्टी उठेको छ। अझ प्रभावकारी बनाएर लान सकियो भने मलाई लाग्छ अब आउने हामी यो आर्थिक वर्षको अन्तिम र अर्को आउने आर्थिक वर्षसम्म झनै 5 करोडको हाराहारीमा हामी आन्तरिक राजस्व उठाउन सक्छौँ।
दोलखाको भीमेश्वर नगरपालिकापछि अब कर्णाली प्रदेशतर्फ लागौं। कर्णाली प्रदेशमा प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी संकलनको अवस्था के छ? सुर्खेतबाट सहकर्मी सुशील कुमार खड्काले तयार पार्नु भएको यो रिपोर्ट सुनौ।
कर्णाली प्रदेशमा आन्तरिक आम्दानीको स्रोत पर्याप्त भए पनि त्यसको सही सदुपयोग हुन सकेको छैन। स्थानीय स्तरमा उपलब्ध प्राकृतिक स्रोतको सही व्यवस्थापनबाट राजस्वको दर बढाएर आन्तरिक आम्दानी लिन सक्ने बलिया आधार छन्। यद्यपि संघीयता लागू भएको 7 वर्षमा उल्लेख्य स्रोत वृद्धि गर्नमा प्रदेश र स्थानीय तहका सरकार चुकिरहेका छन्। संविधान तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले संघ, प्रदेश र स्थानीय तहलाई दिएको राजस्व उठाउने अधिकारमा पर्वतारोहण, विद्युत, वन, खानी र पानी तथा अन्य प्राकृतिक स्रोत छन्। यी शीर्षकबाट उठेको रोयल्टी सञ्चित कोषमा जम्मा गर्नुपर्ने प्रावधान छ। तर कर्णाली प्रदेशमा भने पर्वतारोहण र खानी खनिजबाट रोयल्टी उठ्न सकेको छैन भने वन शीर्षकबाट सबैभन्दा धेरै रोयल्टी उठ्ने गरेको छ। आर्थिक वर्ष 2079/80 मा 10 करोड र 2080/81 मा 8 करोड 75 लाख 9,858 रुपियाँ रोयल्टी वन शीर्षकबाट सङ्कलन भएको वन निर्देशनालय सुर्खेतका वरिष्ठ वन अधिकृत सूर्यप्रसाद शर्मा बताउनुहुन्छ।
दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि तयार भएर प्रदेश सरकारबाट अब स्वीकृतिको क्रममा छ। यो स्वीकृति भइसकेपछि धेरै अब यो खेर गइरहेका वन क्षेत्रमा खेर गइरहेका र अब त्यहाँ खेर जाने खालका रुख बिरुवा त्यो काठ दाउराहरू सङ्कलन गरेर समयमै व्यवस्थापन गर्यो भने अब पर्याप्त मात्रामा राजस्व सङ्कलन हुन सक्ने देखिन्छ।
खानी खनिजतर्फ कर्णाली अथाह सम्भावना भएको प्रदेश हो। विभिन्न जिल्लामा सुन, फलाम, तामा, रत्नपत्थर, फास्फोराइट, चुनढुङ्गा, युरेनियम लगायतका 91 वटा खानीको पहिचान भएको कर्णाली प्रदेश योजना आयोगको तथ्याङ्क छ। तर त्यसमध्ये 43 वटाको मात्र सम्भाव्यता अध्ययन गरिएको छ। अध्ययन भएका मध्ये 28 वटा खानीबाट स्थानीयले लामो समयसम्म खनिज पदार्थ निकाल्ने गरेका थिए। सरकारले सुरुमा अनुमति दिएर सञ्चालनमा रहेका 9 खानीको उत्खनन समेत हाल बन्द भएको आयोगको तथ्याङ्क छ। कर्णालीमा पर्वतारोहणका लागि प्रमुख पर्यटकीय गन्तव्य कान्जिरुवा हिमाल हो। प्रदेश सरकारले आर्थिक वर्ष 2078/79 मा निशुल्क हिमाल चढ्नका लागि दुई पटक सूचना प्रकाशित गर्दा आवेदन नपरेपछि हाल हिमाल आरोहण कार्य बिचैमा अलपत्र परेको छ। आरोहण दल मार्फत अन्तर्राष्ट्रिय स्तरमा कर्णालीका हिमालको पहिचान गराउने उद्देश्यले 60 लाख विनियोजन गरी बोलपत्र आह्वान गरिएको थियो। कर्णालीका हिमालमा आरोहण गराउने र अन्य क्षेत्रहरूमा ट्रेकिङ मार्फत प्रचार गर्ने लक्ष्य राखिए पनि आवेदन नपरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका वरिष्ठ वन अधिकृत निरज श्रेष्ठको भनाइ छ।
प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्ने कुनै पनि खानी खनिजको व्यवस्थापनको जिम्मा प्रदेश सरकारको रहेको र यसमा अब हामीले नीति नियम कार्यविधिहरू ऐन नियमहरू नबनाउँदासम्म प्रदेश सरकार यो विषयमा अगाडि बढ्ने देखिँदैन।
कर्णालीको दैलेख स्थित नौमुले गाउँपालिकामा दुई ठाउँमा करिब 8 मेगावाट र अन्य जिल्लामा साना लघु जलविद्युतबाट 17.41 मेगावाट विद्युत उत्पादन भइरहेको छ। राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नौमुलेमा उत्पादित विद्युत कम्पनीले दिने रोयल्टी पछिल्लो पटक पठाउने गरिएको बताउनुहुन्छ नौमुले गाउँपालिकाका अध्यक्ष छविराम सुवेदी।
अघिल्लो वर्ष आएन, यो वर्ष झन्डै 6 लाखको हाराहारीमा चाहिँ यो वर्ष पनि आएको छ। विद्युतीकरणमा यसले मद्दत पनि पुर्याउने भयो, पालिकालाई अब थोरै भए पनि रोयल्टी आउँछ होइन, त्यो दुई हिसाबले नै अब राम्रो हुन्छ। केही मान्छेले रोजगारी पाइराख्नु भएको छ त्यहाँ।
प्राकृतिक स्रोतबाट सङ्कलित राजस्व मध्ये 50% सङ्घ, 25-25% प्रदेश र स्थानीय तहलाई पठाउने व्यवस्था छ। तर अन्य प्रदेशको तुलनामा कम कर्णाली प्रदेशले 1.78% मात्रै रोयल्टी पाउने गरेको छ। कर्णाली प्राकृतिक स्रोत, जलस्रोत तथा वन स्रोत सबैभन्दा बढी भएको प्रदेश भए पनि परिचालन कम भइरहेको छ। यो आँकडा नेपालमा अथाह प्राकृतिक स्रोत भए पनि वित्तमा परिणत गर्न नसकेको प्रमाण हो। प्रदेशमा रोयल्टी उठ्ने अर्को स्रोत नदीजन्य पदार्थ हो। ढुङ्गा, गिटी र बालुवाबाट उठाइने रोयल्टी स्थानीय तहले उठाउँदै आएका छन्। प्रदेशका 79वटा स्थानीय तहमध्ये 17 स्थानीय तहले दहत्तर बहत्तरको रोयल्टी 2,24,07,714 रुपियाँ प्रदेशमा पठाएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो रोयल्टी 60% स्थानीय तहले राखेर बाँकी 40% प्रदेशलाई पठाएको रकम रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका राजस्व तथा बजेट महाशाखा उपसचिव गणेश बहादुर डाँगीको भनाइ छ।
कर्णाली प्रदेश सरकारले पनि रोयल्टी बाँडफाँडबाट प्राप्त गर्ने राजस्व प्राप्त गरिरहेको छ। तर अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेश सरकारले रोयल्टी बाँडफाँडबाट प्राप्त गर्ने राजस्व उल्लेख्य रूपमा देखिँदैन, न्यून रूपमै देखिन्छ।
कर्णालीका हिमाली जिल्लामा उत्पादन हुने जडीबुटी र भेरी कर्णाली जस्ता नदीको पानीबाट मनग्गे आर्थिक आम्दानी गर्न सक्ने आधारहरू छन्। संघीयता कार्यान्वयनको 7 वर्ष पुगिसक्दा पनि अझै कतिपय नीति तथा कानुनहरू नबन्दा र समन्वयकारी भूमिका नहुँदा प्राकृतिक स्रोतको रोयल्टी सङ्कलन कर्णालीमा व्यवस्थित हुन सकेको छैन।
रिपोर्टमा भनिए जस्तै स्थानीय स्तरमा भएका प्राकृतिक स्रोतको पहिचान, व्यवस्थापन र उचित प्रयोग गरी रोयल्टी सङ्कलन गरे तिनै तहका सरकारको राजस्व वृद्धिमा टेवा पुग्ने देखिन्छ। पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज र पानी तथा अन्य स्रोतबाट रोयल्टी सङ्कलन गर्ने प्रावधान भए पनि पानीबाट भने रोयल्टी सङ्कलन गर्न सकिएको छैन। यी चार प्राकृतिक स्रोतबाट के कसरी रोयल्टी सङ्कलन भइरहेको छ? अनुमानित रोयल्टी सङ्कलन भइरहेको छ कि छैन? अब सुनौ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी सङ्कलनको अवस्था समेटिएको यो रिपोर्ट।
प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रोयल्टी सङ्कलन गर्ने सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका हो। यस गाउँपालिकाले सबैभन्दा बढी रोयल्टी पर्वतारोहणबाट सङ्कलन गरेको बताउनुहुन्छ खुम्बु पासाङ लामु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषाल।
हाम्रोमा वन रोयल्टी एकदम कम जान्छ होइन, वन क्षेत्र कम छ, राष्ट्रिय निकुञ्ज छ है, खनिजहरूको रोयल्टी हाम्रोमा छैन र खास गरी पर्वतारोहण रोयल्टी हो। हामीले आन्तरिक रूपमा फेरि पर्यटन शुल्क लगाएका छौँ, त्योबाट पनि पालिकालाई चाहिँ राम्रो आम्दानी छ। त्यहाँको सरसफाइको व्यवस्थापन गर्ने, वातावरण संरक्षणमा योगदान पुर्याउने, जाने बाटोहरूको सरसफाइ, सामान्य मर्मत सम्भार होइन, पदमार्गको मर्मत सम्भार, व्यापार व्यवसाय प्रवर्धन जस्ता कार्यहरूमा खर्च भएको।
प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार आर्थिक वर्ष 2079-80मा 5 अर्ब 81 करोड 32 लाख रुपियाँ रोयल्टी सङ्कलन भई बाँडफाँड भएको छ। जसमध्ये पर्वतारोहणबाट करिब 86 करोड 14 लाख रोयल्टी सङ्कलन भएको तथ्याङ्क पर्यटन विभागले उल्लेख गरेको छ। उक्त रोयल्टी बाँडफाँडबाट 13 करोड 87 लाख रोयल्टी खुम्बु पासाङ लामु गाउँपालिकाले प्राप्त गरेको हो। प्राकृतिक स्रोतमध्ये सबैभन्दा बढी रोयल्टी सङ्कलन विद्युतबाट भएको देखिन्छ। विद्युतबाट 3 अर्ब 15 करोड 51 लाख रोयल्टी सङ्कलन भएको छ। आर्थिक वर्ष 2079-80मा विद्युतबाट सङ्कलन भएको रोयल्टीबारे जानकारी दिँदै हुनुहुन्छ विद्युत विकास विभाग अन्तर्गत रोयल्टी तथा विद्युत प्रणाली व्यवस्थापन शाखाका senior division engineer Chiranjeevi Jha.
आर्थिक वर्ष 2079-80मा नेपाल सरकारलाई रोयल्टी बुझाउने जम्मा आयोजनाको सङ्ख्या 141वटा रहेको छ, जसको कुल क्षमता 2550 मेगावाट रहेको छ र तिनीहरूलेबाट आर्थिक वर्ष 79-80मा नेपाल सरकारले करिब 3 अर्ब 15 करोड 51 लाख 88,135 रुपियाँको रोयल्टी सङ्कलन यति सङ्कलन भएका छ, करिब करिब यो हिसाब हो।
आयोगको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 1 अर्ब 27 करोड 76 लाख रोयल्टी वनबाट सङ्कलन भएको छ। त्यसै गरी खानी तथा खनिजतर्फ भने 51 करोड 88 लाख 41 हजार रुपियाँ रोयल्टी सङ्कलन भई बाँडफाँड भएको छ। आयोगको तथ्याङ्क हेर्दा खानी तथा खनिजमा सबैभन्दा कम रोयल्टी सङ्कलन भएको देखिन्छ। यसो हुनुको कारणबारे बताउँदै हुनुहुन्छ खानी तथा भूगर्भ विभागका senior division geologist Shivkumar Baskota.
79-80को अन्तिमसम्ममा हाम्रो जम्मा खाने रोयल्टी 61 करोड 36 लाख 52,646 रुपियाँ 90 पैसा देखिन्छ। वास्तवमा हाम्रो रोयल्टीको स्ट्रक्चरको सम्पूर्ण रूपमा हेर्दाखेरि करिब करिब 97% भन्दा बढी चाहिँ चुनढुङ्गाबाट मात्र त्यसको कन्ट्रिब्युसन देखिन्छ। सिमेन्ट जति बढी उत्पादन भयो चुनढुङ्गा पनि अब त्यसै गरी उत्पादन हुने भयो र रोयल्टी पनि त्यसै गरी सङ्कलन हुने भयो। र अब सिमेन्ट उत्पादन नै कम हुँदाखेरि चाहिँ चुनढुङ्गाको उत्पादन कम हुने भएको हुनाले चुनढुङ्गा बाबतको रोयल्टी कम हुने र समग्रमा चाहिँ सम्पूर्ण रोयल्टी नै कम हुने देखिन्छ।
प्राकृतिक स्रोत परिचालनबाट प्राप्त रोयल्टी बाँडफाँड गर्दा सङ्कलित रकममध्ये 50% सङ्घले, 25% प्रदेश र 25% स्थानीय तहले पाउने व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेको छ। सोही व्यवस्था अनुसार आर्थिक वर्ष 2079-80मा पर्वतारोहणबाट देशैभरिका 753वटै स्थानीय तहमध्ये 102वटा स्थानीय तहले रोयल्टी पाएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै वनबाट 753वटै स्थानीय तहले रोयल्टी प्राप्त गरेका छन् भने विद्युतबाट 145वटा स्थानीय तहले र खानी तथा खनिजबाट 52वटा स्थानीय तहले मात्र रोयल्टी पाएका छन्। यसरी सरसर्ती हेर्दा 600 भन्दा बढी स्थानीय तहले पर्वतारोहण, विद्युत र खानी तथा खनिजबाट रोयल्टी प्राप्त गर्न सकेका छैनन्। प्राकृतिक स्रोतको समुचित प्रयोग र व्यवस्थापन गरी वित्तमा परिणत गर्नुपर्ने देखिन्छ। जसकारण प्राकृतिक स्रोतबाट सङ्कलित रोयल्टी प्राकृतिक स्रोतको संरक्षण तथा दिगो उपयोग, प्रभावित क्षेत्रको विकास र वातावरणीय संरक्षण र व्यवस्थापनमा उपयोग गरी हरित आर्थिक विकास गर्न सकिन्छ।
भर्खरै सुन्यौं पर्वतारोहण, विद्युत, वन र खानी तथा खनिजमा आर्थिक वर्ष 2079-80मा संकलन भएको रोयल्टीको अवस्था सम्बन्धी यो रिपोर्ट। रिपोर्टमा उल्लेख गरिए अनुसार तथ्याङ्क हेर्दा प्राकृतिक स्रोतबाट हुने रोयल्टी संकलनको अनुपातमा धेरै भिन्नता देखिन्छ। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी बाँडफाँड कसरी गरिन्छ? अनुमानित रोयल्टी संकलन हुन नसक्नुको कारण के हो? रोयल्टी संकलनमा देखिएका समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा सहकर्मी नवीन महर्जनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङसँग कुराकानी गर्नुभएको छ। अबको पालोमा सुनौ कुराकानी।
आफ्नो त्यो क्षेत्रको भूगोलको जनसङ्ख्याहरू कति क्रिएटिभ छन्, कति त्यो प्राकृतिक स्रोतलाई परिचालन गर्न सक्ने स्किल छ, त्यसमा एउटा भर पर्ने भयो। दोस्रो कुरो त्यसमा के के उपलब्ध छ त, हैन? प्राकृतिक स्रोत भनेर सबैमा बराबर छैन नि त। माटो त सबैकोमा होला, ढुङ्गा सबैमा नहुन सक्छ। जस्तो बङ्गलादेशमा ढुङ्गा छैन, हाम्रो नेपालमा ढुङ्गा बढी छ। त्यस्तै नेपालभरिको पनि पहाडमा एउटा कम होला अथवा तराईमा कम होला, अथवा कुनै स्रोत पहाडमा होला, कुनै स्रोत तराईमा कम होला अथवा बढी होला। भएको उपलब्धतालाई कसरी मोबिलाइज गर्न सक्यो त्यसको आधारमा पनि बढी र घटी सङ्कलन गर्न सक्ने क्षमता चाहिँ हुन्छ। जस्तो तपाईँले कोशी प्रदेशमा सबभन्दा धेरै हिमालहरू छ। हिमाल त सुदूरपश्चिममा छ नि। हिमाल चढ्न चाहिँ कोशीमा किन बढी आयो, किन गएन सुदूरपश्चिमतिर गएन? अथवा सुदूरपश्चिम टाढा भयो भने पोखरै भनौँ न, गण्डकी भनौँ न, गण्डकीमै मनासुलु छ, 8000 मिटरभन्दा अग्ला हिमाल भने मनासुलु छ, धौलागिरी छ, होइन, अर्को छ अन्नपूर्ण छ। अब विश्वमा 1950मा पहिलोचोटि मानव पाइला टेकेको चाहिँ अन्नपूर्ण हिमाल हो, होइन। अन्नपूर्ण हिमाल चढेको 72 वर्ष भयो। 72 वर्षमा 400 जनाले नै हिमाल चढेको छैन। तर मनासुलुमा 1956मा चढेको जापानिजले है, त्यहाँ अहिले 2300 जना जतिले चढिसक्यो होला। तर अन्नपूर्ण अथवा धौलागिरीमा चढेको पहिला हो, मनासुलु चढ्योभन्दा पहिला हिमाल चढेको हो। तर अन्नपूर्णमा 400 चान्चुन, धौलागिरीमा 500 चान्चुनले मात्रै चढ्यो यो 65 वर्षको इतिहासमा। किन त्यस्तो भयो त भन्दा त्यसको दुईटा कारण छ। एउटा कारण के हो, त्यो हिमाल चढ्न जाउँ भनेर मोबिलाइज गर्ने शेर्पाहरू हुनु पर्यो नि। हिमाल चढ्ने स्किल भएको यहाँको स्किल मेन पावर हुनु पर्यो, त्यसलाई मोटिभेट गर्ने मान्छेहरू हुनु पर्यो, त्यो छैन। तर हाम्रो सगरमाथामा एउटा सगरमाथा आफै महत्त्वपूर्ण भइहाल्यो। दोस्रो कुरो त्यहाँको शेर्पा समुदायले आफूलाई चाहिँ एकदमै गर्वको साथ हिमाल प्रमोसन गर्ने एजेन्टको रूपमा प्रस्तुत हुन्छ। भिजिटरको सङ्ख्या हेर्ने हो भने सगरमाथामा 60,000 छ वर्षमा, अन्नपूर्ण एरियामा चाहिँ 2,45,000 छ। भिजिटरको सङ्ख्या हेर्ने हो भने, घुम्न जानेको सङ्ख्या हेर्ने हो भने, कम्पेरिजन गर्ने हो भने त्यसको पनि धेरै फ्याक्टरहरू छ।
आधारित शिविरहरूमा पुग्ने यस्तो
नचरे पनि त्यो हेर्न जाने पदमार्गीहरू अनि ट्रेकिङमा जानेहरूको त्यति छ। त्यो हिमालय चढ्न जाने हो फेरि यता सगरमाथामा धेरै छ है। वर्षमा 300-400 जनाले हिमालय चढेको हुन्छ नि त।
कति 7,000ले चढिसक्यो सगरमाथा अहिलेसम्म। भौगोलिक विविधता र त्यो भित्रको चाहिँ जनशक्तिको निर्माणले पनि त्यसको प्राकृतिक स्रोत मोबिलाइजमा कसरी हेर्छ भन्ने कुरा निर्धारण गर्छ कि।
प्राकृतिक स्रोतको रोयल्टी वितरणमा सबै प्रभावितलाई समेट्न आयोगका आगामी योजनाहरू त्यस्तो केही छन् नि?
यस्तो छ, हामीले प्राकृतिक स्रोत भनेर हाम्रो ऐनले के भनेको छ भने 4वटालाई 5वटालाई प्राकृतिक स्रोत भनेर भनेको छ। माटो पनि प्राकृतिक स्रोत हो, जमिन पनि प्राकृतिक स्रोत, तर जमिनमा ऐनले व्यवस्था गरेको छैन। प्राकृतिक स्रोत भनेर को रोयल्टीबाट प्राप्त रोयल्टी भनेपछि पर्वतारोहणबाट आउने रोयल्टी, वनबाट आउने रोयल्टी, विद्युतबाट आउने रोयल्टी, खानी तथा खनिजबाट आउने रोयल्टी र पानी तथा अन्य प्राकृतिक स्रोतबाट आउने रोयल्टी भनेर 5 प्रकारको हामीलाई चाहिँ प्राकृतिक स्रोत भनेर डिफाइन गरेको छ। तर 4 प्रकारको स्रोतबाट मात्र रोयल्टी आउँछ। 4 प्रकारको रोयल्टी चाहिँ हामीले वितरण गर्छौँ। कुन त्यो रोयल्टी उठ्ने प्राकृतिक स्रोत कुन ठाउँमा छ, जस्तो हिमाल कुन ठाउँमा छ, त्यो हिमालमा जाँदाखेरि पर्वतारोही जाँदाखेरि चाहिँ बाटो कता कता पर्छ, आधार शिविर कहाँ छ, त्यहाँको जनसङ्ख्या कति आधारित छ, कति प्रभावित छ भन्ने कुराहरूलाई आधार मानेर हामीले चाहिँ वितरण गर्छौँ। हामीले चाहिँ त्यो हाम्रो क्राइटेरियाहरू छ, त्यो क्राइटेरियामा बेस गरेर ढाँचा र आधार अनुसार भार बनाएर भारको क्यालकुलेसन गरेर हामीले जनसङ्ख्या, क्षेत्र आदि कुरालाई आधार मानेर हामीले चाहिँ रोयल्टीको सिफारिस गर्छौँ। र प्रत्येक वर्ष हामीले वार्षिक कलेक्सन कति भयो, वार्षिक कलेक्सन हामीले चाहिँ रोयल्टीमा कन्भर्ट गरेर पठाउँछौँ।
अहिले कतिपय पालिकाहरूमा त्यो जानकारीको अभाव अथवा उहाँहरू आफैले पनि प्राकृतिक स्रोतहरूको कमीले गर्दाखेरि उहाँहरूले रोयल्टी नपाउने कारणले गर्दाखेरि पनि यसको जानकारी त्यहाँसम्म नपुगेको हो कि, अथवा यो बाहेक अर्को एउटा प्रश्न चाहिँ जस्तो कतिपय पालिकाहरूको त्यो सीमा साथहरू कतिपय खोला नालासँग जोडिने होइन, त्यसले गर्दाखेरि पनि त्यो खोला नाला सीमा साथ पनि जोडिने कारणले गर्दा त्यहाँ समस्याहरू पनि आएको
विवादहरू सिर्जना भएको छ।
हो। यसलाई केलाउँदाखेरि यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
प्राकृतिक स्रोतबाट आउने चाहिँ खोला नालाहरूको कुरा गर्दाखेरि खास गरेर त्यो पालिकाहरूको बिचमा सहजीकरण गर्ने, समन्वय गर्ने हो। एउटा पालिका जस्तो एउटा खोला चाहिँ दुईवटा पालिकाको बिचमा एउटा खोला साझेदारी खोला भएर गएको छ, डाँडा त्यस्तो छ भने उनीहरूले आफ्नो आफ्नो समन्वय चाहिँ कार्य मिटिङ बोलाएर त्यो मिटिङले के निर्धारण गर्छ त्यो अनुसार जाने हो। हामीले आयोगले सुझाव मात्रै दिने, यसरी जानुहोस्, मिलेर जानुहोस् भन्ने बाहेक अरू हामीसँग त्यो खालको टुल्सहरू बनिसकेको छैन। ग्लोबल प्र्याक्टिसहरू हेर्ने हो भने ठुल्ठुलो विवादहरू यो प्राकृतिक स्रोतको युटिलाइजेसनमा भएको देखिन्छ होइन। तपाईँले यो चाहिँ अफ्रिकाको एउटा देश छ नि, प्राकृतिक स्रोतको खानीको लागि, पेट्रोलको लागि लडाइँ भइरहेको छ होइन। विभिन्न ठाउँमा अब विभिन्न चाहिँ जनसङ्ख्या एकातिर ठुलो छ, एकातिर स्रोत छ, अनि त्यो स्रोत भएको ठाउँतिर जनसङ्ख्या थोरै छ, स्रोत नभएकोतिर चाहिँ जनसङ्ख्या धेरै छ। तर सबै पहुँचवाला शक्तिशाली संरचनाहरू त्यता छ, जस्तो राज्यको सरकारको कुरो भयो, प्राविधिकहरू भयो, तिनीहरू त्यता होला, पैसा धेरै होला। स्रोत नभएकोतिर फेरि मान्छे पनि थोरै, स्रोत बढी, मान्छे थोरै, त्यसलाई युटिलाइज गर्ने क्षमता कम भएको हो, त्यस्तो खालकोहरू पनि हुनसक्छ होइन। यस्तो चाहिँ कन्डिसनमा चाहिँ कुनै पालिकाले धेरै पाउँछ, कुनै पालिकाले थोरै पाउँछ। नेपालको सन्दर्भमा हेर्ने हो भने प्राकृतिक स्रोतको बारेमा धेरै मान्छेलाई कम जानकारी छ। जानकारी भएको मध्ये सबै पालिकामा हाम्रो चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ वितरण समान छैन। किनभने प्राकृतिक स्रोत कुनै पालिकामा धेरै छ, उनीहरूले धेरै पाउँछ। जस्तो हाइड्रो पावर कुनै पालिकामा धेरै छ, त्यो एउटै खोलाबाट धेरै हाइड्रो पावर निकाले, जस्तो भोटेकोशीले सबभन्दा धेरै पाउँछ हाइड्रो पावरको रोयल्टी, हिमालबाट पाउने रोयल्टी सबभन्दा धेरै खुम्बु पासाङले पाउँछ। त्यस्तै त्यस्तै थुप्रै पालिकाहरू छ होइन, थोरै पाउने पालिकाहरू पनि छ। खानीबाट आउने हो भने पाल्पामा सबभन्दा धेरै खानीहरू छ। निसी गाउँपालिका भन्छ पाल्पामा वर्षमा 5 करोड जति खानीको चुनढुङ्गा बेचेर मात्र पैसा आउँछ होइन। सबभन्दा बढी पाउने भनेको चाहिँ त्यही वन हो, 753ले, किनभने जिल्ला वनमा आधारित भएर हामीले रोयल्टी वितरण गर्छौँ, त्यो भएर वनले पाउँछ। 106वटा पालिकामा वन राष्ट्रिय वन नभए पनि तिनीहरूलाई चाहिँ जिल्ला वनको डाटामा स्रोतमा भर त्यो विभाजन गर्ने भए हुनाले, आधारमा विभाजन गर्ने भए हुनाले त्यसले चाहिँ धेरै सबै वनले पाउँछ। त हाइड्रो पावरको 145वटा पालिकाले चाहिँ हाइड्रो पावर पाउँछ। पश्चिमतिरको पालिकाहरू चाहिँ हाइड्रो पावर उत्पादनमा कम छ भने पूर्वतिरको पालिकाहरू अलिक बढी छ होइन। बागमतीतिर चाहिँ कोशीमा बढी छ, गण्डकीमा अलिक बढी छ, मर्स्याङ्दी करिडोरमा अलिक धेरै खोलाबाट 4-5वटा हाइड्रो पावर निकालेको छ। जुन प्रदेशमा बढी स्रोत छ त्यो प्रदेशलाई मोबिलाइज गर्ने स्किल मोबिलाइज भएछ भने त्यो प्रदेश अथवा त्यो पालिकाले धेरै पाउने भयो, अरूले कम पाउने भयो। मोबिलाइजेसन पनि भेरिएसन छ र त्यसबाट पाउने लाभ पनि भेरिएसन छ।
कुराकानीका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङलाई धन्यवाद। प्राकृतिक स्रोत धेरै भएका स्थानीय तह तथा प्रदेशले रोयल्टी बापत धेरै रकम प्राप्त गरिरहेका छन् भने प्राकृतिक स्रोत नै कम भएका स्थानमा रोयल्टी रकम पनि कम नै छ।
साथै आयोगले प्राकृतिक स्रोत परिचालनबाट प्राप्त रोयल्टी सम्बन्धित प्रदेश र स्थानीय सरकारमा बाँडफाँडका लागि नेपाल सरकारलाई सिफारिस गर्दै आएको छ। यसै सम्बन्धमा रहेर आयोगले आर्थिक वर्ष 2080-81मा सङ्कलन भएको रोयल्टी बाँडफाँडका लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। साथै आयोगले हरेक 5 वर्षमा रोयल्टी बाँडफाँडको हिस्सा पुनरावलोकन गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार आयोगले सङ्घ र प्रदेशको हिस्सा कटौती गरी स्थानीय तहले पाउने हिस्सा बढाउने प्रस्ताव गरेको छ। तपाई रेडियो कार्यक्रम दिगो राम्रो सुनिरहनु भएको छ। आज हामी प्राकृतिक स्रोत र तीनवटै तहका सरकारबीच हुने रोयल्टी बाँडफाँडका विषयमा कुराकानी गरिरहेका छौँ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
ललितपुर महानगरपालिकाले हरित सहर अभियान अर्थात् ग्रीन सिटी क्याम्पेन गरिरहेको छ, जस अन्तर्गत हरियाली सहितका खुल्ला पार्क बनाउने र साइकल चलाउन सहज होस् भन्ने हेतुले सडकमा साइकल लेन छुट्याइएको छ। यसै सम्बन्धमा थप जानकारी दिँदै हुनुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन।
ललितपुर महानगरपालिकालाई हामीले हरियाली सहरमा कन्भर्ट गर्नको निमित्त सडकको दायाँ बायाँ हामीले प्रशस्त रुख बिरुवाहरू रोपेका छौँ। अहिले यो चाहिँ हलक्कै बढेको पनि छ र साथसाथमा चाहिँ अहिले हामीले धेरै ठाउँमा बगैँचाहरू बनाएका छौँ र मिल्ने हदसम्म हामीले चाहिँ सार्वजनिक जग्गाहरूमा चाहिँ हामीले बगैँचा बनाउने, रुख रोप्ने आदि इत्यादि कार्यहरू हामीले गर्दै आइरहेको सन्दर्भमा यसलाई हामी अझ अभिवृद्धि गर्ने हाम्रो सोच छ। र यो भन्दै गर्दा अहिले हामीले गरेको काम कुरोमा चाहिँ हामीलाई लगभग चित्त बुझ्या छ। हामीले रोपेको रुखहरू प्रायः जसो हुर्केका छन्, हरियाली भएका छन् र त्यति मात्र पनि होइन, हामीले रोपेको रुखहरूलाई चाहिँ सडकको दायाँ बायाँ रहेका रुखहरूलाई हामीले नुहाइदिने पनि गरेका छौँ। अर्थात् हामीसँग चाहिँ त्यो वाटर स्प्रिङ्कलर सिस्टम छ, त्यो स्प्रिङ्कलर सिस्टमले चाहिँ हामीले रुखलाई चाहिँ नुहाइदिने, ताकि अहिले यो जाडो महिनामा पानी पर्दैन, नपर्दै गर्दा धुलोले चाहिँ धुलाम्बी नहोस् भन्ने हाम्रो धारणा रह्यो। यी र यस्तै कार्यहरूमा चाहिँ ललितपुर महानगरपालिका अभ्यस्त भएरै काम कुरो गरिरहेको चाहिँ सन्दर्भ छ। नेपाल राज्यमै पहिलो पटक हामीले चाहिँ साइकल लेनको व्यवस्थापन गर्ने कार्य प्रारम्भ गऱ्यौँ। अहिलेसम्ममा हामीले लगभग 72 किलोमिटर जति हामीले चाहिँ बाइसाइकल लेनहरू हामीले बनायौँ। अब ललितपुर महानगर क्षेत्रमा जहाँ जहाँ साइकल लेन राख्न मिल्छ त्यहाँ त्यहाँ चाहिँ हामीले साइकल लेनको व्यवस्थापन गरेका छौँ। हामीले साइकल लेन बनाइसकेपछि त्यो साइकल लेनमा चाहिँ साइकल चढ्नेहरूले चाहिँ निर्बाध रूपमा चढेको हामीले देखेका छौँ। उहाँहरू निकै खुसी पनि हुनुहुन्छ र अहिले एक किसिमको चाहिँ साइकल चढ्ने पपुलेसन पनि केही हदसम्म बढेको हामीले अनुभूति गरेका छौँ।
ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 र एनसेल प्रयोगकर्ताले 9801575008मा फोन गरेर रेकर्ड गराउनुहोला। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै वातावरण सम्बन्धी यो रोचक कुरा सुनौ। उकालो लाग्दै पृथ्वीको तापक्रम। सन् 2024 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष भएको छ। विश्वभरिका विभिन्न संस्थाहरूले गरेका अध्ययनहरूले यस्तो निष्कर्ष निकालेका हुन्। विश्व मौसम संगठन अर्थात् वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनका अनुसार पृथ्वीको औसत तापक्रम सन् 1850को दाँजोमा 1.55 डिग्रीले बढेको छ। अध्ययनहरूका अनुसार पुरै पृथ्वीको सरदर तापक्रम भन्दा जमिनको भागमा तापक्रमको वृद्धि धेरै रहेको र सन् 2024मा जमिनको तापक्रम वृद्धि 2.3 डिग्री सेल्सियस रहेको छ। पृथ्वीको तापक्रम वृद्धिको कारक कार्बन डाइअक्साइड जस्ता हरित गृह ग्यासको उत्सर्जन हो। अहिले विश्वभरि नै कोइला, पेट्रोलियम पदार्थ लगायतका जीवाश्म इन्धनको प्रयोग बढ्दो रहेकाले त्यसबाट उत्सर्जन हुने हरित गृह ग्यासले पृथ्वीको तापक्रम बढाउने गरेको वैज्ञानिकहरूको भनाइ छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np, antenna foundation नेपालको फेसबुक पेज, युट्युब च्यानल र साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको पहिलो भागमा आज हामीले प्राकृतिक स्रोत र रोयल्टीका बारेमा केन्द्रित रहेर छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला हुनै लाग्यो। आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट सहकर्मी नवीन महर्जन, सुशीला धामी, सुशील कुमार खड्का अनि प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ।